चम खान्छ, चै खायो। चब खाने, चम खान्छ, चै खायो। चै भन्नुको सट्टामा चजे अथवा चजी पनि भन्न मिल्छ। थुम पिउँछ, थुब पिउने, थुम पिउँछ। थुई अथवा थुजी अथवा थुजे जे भने पनि पियो भनेको है। ङेम चपाउँछ, ङेब चपाउने, ङेम चपाउँछ। ङेइ चपायो, ङेइ, ङेजे अथवा ङेजी यसरी पनि भन्न मिल्छ। याद गर्नु होला, म रिपिट गर्दिनँ। क्ल्योम निल्छ, क्ल्योब निल्ने, क्ल्योम निल्छ। क्ल्योइ निल्यो। ल्हेम चाट्छ, ल्हेब चाट्ने, ल्हेम चाट्छ, ल्हेइ चाट्यो। झिम टोक्छ, झिब टोक्ने, झिम टोक्छ। झी टोक्यो। ख्रेम कोपर्छ, ख्रेब कोपर्ने, ख्रेम कोपर्छ, ख्रेइ कोपर्यो। चबले खाएको, चदिब खाँदै, चदिब भन्नुको सट्टामा चरिब पनि भन्न मिल्छ। थुबले पिएको, थुदिब अथवा थुरिब भन्दा पनि हुन्छ, पिउँदै। ङेबले चपाएको, ङेदिब अथवा ङेरिब चपाउँदै।
ङेबको अर्थ चपाउने पनि हुन्छ, सोध्ने पनि हुन्छ, अनि फेरि जिस्काउने पनि हुन्छ। तमु भाषामा त्यस्ता थुप्रै शब्दहरू छन् जसको अर्थ चाहिँ अलग अलग लाग्ने गर्छ। यस्तै खाले शब्दहरू समेटेर मैले छुट्टै भिडियो पनि बनाएको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि फेरि ङेब भन्नुको सट्टामा ङिब यसरी पनि भन्ने गरिन्छ ठाउँ अनुसार।
क्ल्योबले निलेको, क्ल्योदिब अथवा क्ल्योरिब निल्दै। लेबले चाटेको, लेदिब अथवा लेरिब चाट्दै। झिबले टोकेको, झिदिब अथवा झिरिब टोक्दै। ख्रेबले कोपरेको, ख्रेदिब अथवा ख्रेरिब कोपर्दै। ढिम झिक्छ, ढिब झिक्ने, ढिम झिक्छ। ढी झिक्यो, ढी भन्नुको सट्टामा ढिजे अथवा ढिजी। झोम हाल्छ, झोब हाल्ने, झोम हाल्छ। झोइ हाल्यो है। झोब भन्नुको सट्टामा चोब पनि भन्न मिल्छ, मैले भन्न बिर्सेछु है। चोब अनि चोम, चोइ, चोजे, चोजी यसरी पनि भन्ने गरेको पाइन्छ है। रेम उठ्छ, रेई उठ्यो। टिम बस्छ, टिब बस्ने, टिम बस्छ। टी बस्यो। बस्नेलाई टिब मात्र नभनिकन घुब पनि भन्छ है। घुब, अब घुबको प्रयोग गर्ने भने बस्छ भन्नुपर्दाखेरि घुम, अनि बस्यो भन्नुपर्दाखेरि घुइँ यसरी। राम, राम नेपाली भाषाको राम होइन, मको खुट्टा काटिएको छ, त्यसको अर्थ हुन्छ उभिन्छ। राई उभियो, राब उभिने, राम उभिन्छ, राई उभियो। ह्याम जान्छ, ह्याइ गयो। खम आउँछ, खब आउने, खम आउँछ। खै आयो। ढिबले झिकेको, ढिदिब अथवा ढिरिब झिक्दै। झोबले हालेको, झोदिब अथवा चोरिब अथवा झोरिब हाल्दै। रेबले उठेको, रेदिब उठ्दै। टिबले बसेको, टिदिब बस्दै। टिदिब अथवा टिरिब याद गर्नु होला है, म रिपिट गर्दैन घरिघरि। राबले उभिएको, रादिब उभिँदै। ह्याबले गएको, ह्यादिब जाँदै। ह्याबले अथवा याबले, ह्यादिब अथवा यादिब अथवा ह्यारिब।
खबले आएको, खदिब आउँदै